प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचन बिथोल्नेलाई तत्काल कारवाही हुन नसक्दा त्यस्ता तत्वहरुको मनोबल बढ्दै गएको बताउनु भएको छ। आइतबार ललितपुरमा सञ्चारकर्मी शर्माको अन्तर्क्रिया कार्यक्रममा थपलियाले निर्वाचन बिथोल्ने कार्य कानुनी विपरीत भएको भन्दै त्यस्ता तत्वहरूलाई कारवाही हुन नसक्दा मनोबल बढ्दै गएको बताउनु भएको हो। उहाँले सुरक्षा अभावका कारण निर्वाचन बिथोल्ने भन्न ग्राह्य नहुने भएकाले सरकारबाट सुरक्षाको प्रत्याभूति खोजेको धारणा राख्नुभयो। उहाँले स्थानीय तहको निर्वाचन एकै चरणमा गरेको अनुभवको आधारमा सरकारलाई एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्न ग्रहण गरिएको र सरकारले सोही अनुरूप मिति तय गरेको जिकिर गर्नुभयो। एकै चरणमा निर्वाचन गर्दा व्यवस्थापनका साथै अन्य निर्वाचन खर्च पनि घट्ने उहाँको भनाइ छ। थपलियाले निर्वाचनको तयारीका लागि आयोगले पर्याप्त समय नपाए पनि आयोगले तीव्र रूपमा आफ्नो काम अघि बढाएको जिकिर गर्नुभयो।
आफ्नो क्षेत्रको आफ्नो स्थानीय तहको निर्वाचन सकिएर शपथ ग्रहण गरेर जनप्रतिनिधिहरू कुर्सीमा बसिसके, काठमाडौँको बाँकी छ भनेर ताप्लेजुङको मान्छे पनि चुनावै सकिएको छैन भन्ने मानसिकता भइरहँदो रहेछ। गजब रहेछ यो निर्वाचन भनेको। त्यसकारण एकैचोटि यो निर्वाचन सम्पन्न गर्न सकियो भने यसले अलिकति विविध क्रियाकलापमा हुने जुन गतिहीनता छ त्यसलाई पनि रोक्छ भनेर हामीले एकै चरणमा निर्वाचन गर्ने भनेर भन्यौँ। र यसो भनिरहँदा थप अर्को प्रश्न फेरि के उठ्यो भने के एकै चरणमा निर्वाचन गर्दा सुरक्षा प्रत्याभूति हुन सक्छ? स्वाभाविक रूपले यो प्रश्न महत्त्वपूर्ण पनि थियो, अहिले पनि छ। यसमा म थोरै तपाईलाई के मात्रै अनुरोध गर्न चाहन्छु भने हामीले प्रष्ट रूपमा यो सिफारिस गर्दै के भनेको हो भने निर्वाचन सुरक्षा अभावको कारणले कुनै पनि मतदान केन्द्रमा, कुनै पनि निर्वाचन क्षेत्रमा निर्वाचन मतदान बिथोलियो भने, मतदान रोकिने अवस्था भयो भने पुनः मतदान गर्नुपर्ने, स्थानीय तहमा केही ठाउँमा हामीले पुनः मतदान गर्यौँ, यो अवस्था सिर्जना भयो भने कुनै पनि हालतमा यो ग्राह्य हुन सक्दैन। त्यसकारण भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको निम्ति त्यसलाई सुनिश्चितता प्रदान गर्ने काम नेपाल सरकारबाट हुनुपर्दछ। त्यसको प्रत्याभूति हामीले खोज्यौँ र साथसाथमा हामीले जनशक्ति व्यवस्थापन भनेको सुरक्षा निकायसँग जोडिएको जनशक्ति व्यवस्थापनको सन्दर्भमा पनि आयोगले केही कुराहरू त्यहाँ उल्लेख गरेर स्पष्ट रूपमा दिएको छ। निर्वाचन बिथोल्नेहरूलाई, मतदानको दिन अप्ठ्यारो पार्नेहरूलाई ठाउँको ठाउँ कारवाही गर्न नसक्दा यो उनीहरूलाई गलत गर्नेहरूलाई को मनोबललाई गिराउन सकिँदो रहेनछ, गलत गर्ने मनोबललाई। त्यसकारण हामीले के भन्यौँ भने अब जहाँ एक्सन हुन्छ त्यहाँ तत्काल रियाक्सन हुन्छ, तदनुसार आवश्यक बन्दोबस्त गर्नको निम्ति पनि भनेका छौँ। आयोगमा पनि त्यो विषय हेर्ने हाम्रो छुट्टै समिति छ, त्यसलाई हामी व्यापक रूपमा छलफल गर्छौँ। अर्थात् तपाईँले पनि यही दृष्टिकोणबाट यसलाई अगाडि बढाइदिनु भयो भने, यसै गरी सूचना सङ्कलन गरिदिनु भयो भने, कहीँ कतै कहीँ समस्या छ भने त्यो देखाइदिनु भयो भने आयोगले तत्काल एक्सनमा जानको निम्ति आवश्यक निर्देशन गर्नेछ।